कसरी अगाडि बढाउन सकिन्छ, के के कुरामा हामीले होटल सङ्घलाई सम्बोधन गर्न सक्दा चाहिँ हामी सफल हुन सक्छौँ र हामीले हाम्रो एकता र हाम्रो मेजोरिटीलाई कसरी सद्भावपूर्ण ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने लगायतका विषयहरू लिएर आज हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। पक्कै पनि कुनै पनि कार्यक्रमहरूलाई सफलता साथ अगाडि बढाउनलाई त्यस सङ्घभित्र, त्यस सङ्गठनभित्र बस्ने टिमको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहन्छ। त्यो महत्त्वपूर्ण भूमिका पनि कसरी निर्वाह गर्न सकिन्छ भनेर पनि हामीले आजको विषयमा चाहिँ हामीले राखेका छौँ। हाम्रो होटलको अवस्था, गोर्खाको अवस्था भन्नुपर्दाखेरिमा गोर्खा बजार प्रमुख सदरमुकामको अवस्था नै अत्यन्तै जीर्ण नाजुक अवस्थामा छ। भला हामीसँग राम्रा नराम्राहरू गरेर करिब करिब 400वटा रुमहरू हामी गोर्खा बजारमा सञ्चालित छौँ। दिनमा 800देखि 1000जना गोर्खामा यात्रुहरूलाई थेक्न सक्ने क्षमता हामी राख्दछौँ। 3500जना थेक्न सक्ने पदयात्रा। यो अवस्थामा हाम्रो उत्तरी बेल्टको होटेलहरूको भन्दा अन्य होटेलहरूको अवस्था अत्यन्तै नाजुक र अस्वस्थ प्रतिस्पर्धाको रूपमा कायम भएर गएको छ। र हामीहरूकै व्यवस्थापनमा हाम्रो उत्तरी बेल्टको साथीहरूले अत्यन्तै राम्रो भूमिका निर्वाह गर्नुभएको छ। त्यहाँ कसैको भन्दा पनि हाम्रो कुरा र हाम्रो होटल व्यवसायको कुरा भनेर त्यहाँ भन्ने गरिन्छ। जहाँ हाम्रो उत्तरी बेल्टको चाहिँ मनासलु पदयात्रा जानेको 7वटा के अरे स्टेपहरू छन्, त्यो स्टेपहरूमा विभिन्न गोर्खा जिल्लाका विभिन्न क्षेत्रबाट गएर बसेका व्यवसायीले होटलहरू सञ्चालन गरेका छन् र उनीहरूलाई पनि 2 वर्ष अगाडि त्यहाँ निकाल्नुपर्छ भनेर स्थानीयहरूले ठुलो आन्दोलन मचाए। त्यसलाई सरकारको तर्फबाट तत्कालीन सांसद सम्बहादुर गुरुङ हुनुहुन्थ्यो, उहाँले पनि यो कुरा एकदमै गाह्रो भयो, चलाउन सक्दैन, तपाईँ होटल सङ्घको अध्यक्ष हुनुहुँदो रहेछ, तपाईँले यसको व्यवस्थापन हेर्नुहोस् न, हामीलाई त अलिकति होटल मेसो नभएर हो कि के हो, हामीले व्यवस्थापन गर्न सकेनौँ। त्यस कारणले त्यहाँको यत्रो विधि पर्यटकहरू भित्रिन्छन्, यत्रा साथीहरूले त्यहाँ के अरे यो हाम्रो मनाङ क्रस गर्नलाई के भन्छ, कि क्रस गर्ने भन्छ हाम्रो, त्यो बाटोहरूमा हिँड्ने मान्छेहरूलाई अत्यन्तै शास्त्रीय सकस भएका छन्। होटलहरू बन्द गर्ने नगर्ने अन्यल भएको छ। तर त्यहाँ जाने पदयात्रीहरू हाम्रो जिल्लाको छेउ टेकेर जानुहुन्छ र जिल्लाकै साथीहरूले भनौँ पनि हामीले हेर्नुपर्ने, सम्बोधन गर्नुपर्ने छ। मनकोना कुरोलाई हामीले सम्बोधन गर्नुपर्ने कुरो छ। मनकोनामा अत्यन्तै अस्वस्थ छ प्रतिस्पर्धा। त्यही रूपमा हामी कुनै दिन गएर 200 रुपियाँ पर्छौँ, त्यही रूपमा कुनै दिन गएर हामी 5000सम्म तिर्नुपर्ने हुन्छ रहन्छ। र त्यहाँ तालिम लिने मान्छेहरूले त्यो तालिम पश्चात सिरानीमणि आफ्नो त के अरे सिरानीमणि चाहिँ आफ्नो सर्टिफिकेटलाई राखेर थन्क्याएर बस्ने अवस्था आउँछ र त्यसको कुनै औचित्य रहँदैन। त्यो औचित्य कसलाई रहन्छ भने जसले कहीँ गएर काम गर्न चाहन्छ नि त्यो सर्टिफिकेटको औचित्य चाहिँ रहन सक्छ, तर हामीलाई त्यो कुनै औचित्य रहँदैन। त्यो कुरा पनि हामी अत्यन्तै गम्भीर हुनु जरुरी छ। अब आउने तालिमहरू हामी बिचमै सीमित राख्छौँ, हामी होटल सङ्घको बिचमै सीमित राख्छौँ र होटल सङ्घले दिएका कार्यक्रमहरूमा सबै मानव तयार भयो भने मात्रै गोर्खामा हामी कार्यक्रम भित्राउँछौँ। एउटा कुरा तपाईँहरूलाई एस्योर गर्न के चाहन्छु भन्दाखेरिमा, यदि हामीले गोर्खामा एकैबद्धता जारी गऱ्यौँ र हामीले विदेशीबाट आउने साथीहरू, पाहुनाहरू र हाम्रै देशबाट आउने पाहुनाहरूलाई दिने हाम्रा के अरे चाहिँ होटेलले दिने सुविधा, हस्पिटालिटीहरू भन्छ नि, अनि खानेकुराको सुविधाहरू भन्छ नि, यी कुराहरूलाई हामीले एकैबद्धता र एकरूपता ल्याउन सक्यौँ भने मात्र हामीले चाहिँ हाम्रो कार्यक्रमहरू चाहिँ भित्राउन सक्छौँ।
होटलका सञ्चालकज्यूलाई ड्यासमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। किन विवादित भयो भन्ने विषयमा।
ल्याउनु पर्यो। गोर्खामा पर्यटकहरू आइसकेपछि अनि हामीले आफ्नो आफ्नो व्यवसायहरूमा, आफ्नो आफ्नो होटेलमा त्यस्तै प्रकारले कसरी लिएर जाने, त्यो भनेको चाहिँ बाटोमा नै पार्कमै गएर छिनाझप्टी गर्न परेन, आफ्नो क्वालिटी बनाउन पर्यो, क्वालिटी मेन्टेन गर्न पर्यो, साफ सुथराहरू मा ध्यान राखेर खानाको कुराहरूमा, आफ्नो बोलीचालीहरूको कुराहरूमा चाहिँ ध्यान राखेर त्यसरी चाहिँ गऱ्यो भने कम्युनिकेसन, मुखको बोलीको भरले पनि गेस्टहरू त्यसरी आउँछ, कन्ट्याक्टको भरमा आउँछ, हामी बाटैमा गएर छिनाझप्टी गर्न परेन। त्यो भएको भएर गेस्टहरूलाई गोर्खाको प्रमोसन गर्नुपर्छ। हामीले कसरी सबैको सोच चाहिँ के हुन पर्यो भने सबैभन्दा पहिले गोर्खामा पर्यटकहरू आउनु पर्यो। गोर्खामा पर्यटक आइसकेपछि गोर्खामा आएको पर्यटकहरू कुन होटेलमा गएर बस्ने भन्ने अनि उनीहरूको आफ्नै इच्छा हो। अनि गोर्खासँग चाहिँ कसरी ल्याउने भनेर जस्तो मानिस अहिले यो बारपाकमा लारपाकमा धेरै कन्स्ट्रक्सनहरू भइराखेको छ, धेरै यो एनजिओ आइएनजिओहरू धेरै मान्छेहरू 12 किलोबाटै डाइभर्ट भएर गइराखेको छ क्या होइन। हामीले त्यो 12 किलोबाटै यहीँसम्म ल्याउन सकेनौँ क्या होइन। 12 किलोबाटै हामीले यो चासै राखेनौँ, हामीले अर्थै गरेनौँ। हामी बारपाकमा जाने, बारपाकमा गएर कहाँ कन्स्ट्रक्सन हुँदैछ, कहाँ के हुँदैछ, कति कामहरू चलिराखेको छ, त्यहाँ गएर चाहिँ एनजिओ आइएनजिओहरूसँग कुरा गरेर उनीहरूसँग चाहिँ सरसल्लाह विचार विमर्श गरेर हाम्रो गोर्खामा पनि यस्तो छ, तपाईँहरू जानुहुन्छ गएर फर्केर आउँदाखेरि गोर्खामा वान नाइट बसेर एक रात बसेर त्यहाँबाट फेरि यसरी फर्किँदा हुन्छ भनेर सरसल्लाह गर्दाखेरि साँच्ची नै उनीहरू आउँथ्यो होला है। त्यतापट्टि हामीले ध्यान दिएनौँ। अनि अर्को मनकामनामा यो बाहिरी पर्यटक भनौँ इन्डियनहरू है, नेपालीहरू पनि सबैजनाहरू मनकामनामा दर्शन गर्नको लागि आइरहेको हुन्छ, खचाखच भिड यस्तो लाइन हुन्छ, तर मनकामनाबाट नै फर्केर जान्छ है। तर हामीले त्यतातिर हामीले ध्यान पुर्याएको छैनौँ कि त्यहाँ मनकामनामा आउने त्यो दर्शनार्थीहरूलाई चाहिँ गोर्खामा पनि ल्याउनुपर्छ भन्ने त्यो सोच हामीले राखेनौँ। मैले पहिले बन्दीपुरमा काम गर्थेँ। बन्दीपुरमा काम गर्दाखेरि म आफै काम गर्दाखेरि होटेलमा त्यो इन्डियाबाटै विदेशबाटै कोही पनि त्यहाँ चाहिँ ऊ आउँथ्यो, त्यहाँ गेस्टहरू आउँथ्यो। तिनीहरू आउँदाखेरि अनि मैले तिनीहरूलाई भन्थेँ मनकामना जाने भनेर भन्थ्यो, मनकामनाबाटै फर्किने भनेर भन्थेँ। तर मैले के भन्थेँ भने तर तपाईँको यो जुन दर्शन गर्नुहुन्छ नि मनकामनाको त्यो चाहिँ अधुरो हुन्छ है भनेर भन्थेँ क्या मैले। किनभने मनकामनाको दर्शन गरेर गोरखकालीको दर्शन गरिसकेपछि चाहिँ तपाईँको यो सफल भयो होइन, तर तपाईँले मनकामनाको मात्रै दर्शन गरेर मनकामनाबाटै फर्किनु भयो भने चाहिँ यो चाहिँ अधुरो हुन्छ। किनभने गोरखनाथ काली भनेको चाहिँ गोर्खामा यस्तो यस्तो हुनुहुन्छ होइन, यस्तो धार्मिक स्थल हो, उहाँहरूको पनि यो प्रख्यात नामहरू भनेर मैले त्यसरी भन्थेँ। अनि त्यसरी मैले ल्याउँथेँ पनि है। मैले यहाँ हाम्रो धिरबहादुर यहाँ अगाडि हुनुहुन्छ, मैले यहाँ गेस्ट पनि पठाउने गर्थेँ। मैले बन्दीपुरमा हुँदाखेरि मैले गेस्टहरू पठाउँथेँ अनि डेढ नै रिटर्न हुन्थ्यो क्या। गेस्ट आउँदाखेरि यहाँ आएर मैले चाहिँ यस्तो छ त्यस्तो छ यो हो त्यो हो भनेर मैले नाइट स्टेको लागि मैले त्यसरी पठाउँथेँ, तर गेस्टहरू चाहिँ डे रिटर्न हुन्थ्यो। सरी तपाईँहरूले चाहिँ माफ गरिदिनु होला, फेरि अब यस्तो भने हाम्रोमा त्रुटि देखायो भन्ने कुराहरू त्यतापट्टि चाहिँ नजाओस्। तर मैले भन्न खोजेको चाहिँ के हो भने हामीले आएको गेस्टहरूलाई चाहिँ हामीले कसरी बिहेभ गर्ने उनीहरूप्रति होइन। हाम्रो यो हुन भएन कि गेस्टहरू आयो ढोकाबाट इन्ट्री भयो, हामी चाहिँ आएर सोध्यो भने त्यसको जवाफ मात्र दिने क्या, सोध्यो भने जवाफ दिने नत्र वास्ता नगर्ने होइन। हामी त यस्तो तत्पर भएर हुन पर्यो कि जस्तो हामीले अहिले कुरा सुन्दामा चाहिँ बस पार्कतिर गएर चाहिँ हामी खोसाखोस गर्छौँ, झोला तान्छौँ, छिनाझप्टी गर्छौँ, हत्तेरीका। अहिलेको जमानामा पनि यस्तो, अहिलेको इन्टरनेटको जमानामा कहाँबाट कहाँ पुगिसक्यो समय, हामी चाहिँ फेरि त्यहीँ रुमलिराखेको छौँ।
यो उपस्थिति किन भएन के भएन भनेर हिजो पनि बेलुका दाइले फोन गर्नुभएको थियो मलाई। यसलाई चाहिँ सबैलाई समेटेर जाउँ। अलिकति केही साथीहरू असन्तुष्टि भएको अवस्था छ, केही साथीहरू असन्तुष्टि हुनुहुन्छ। उहाँहरूको असन्तुष्टिको कारण के हो? आखिर सबै तपाईँ हामीले आफू बसेर सबैले व्यवसाय आफआफ्नो लगानीमा व्यवसाय गरेका हौँ। यो व्यवसायलाई प्रमोट गर्नको लागि भर्खर उपाध्यक्ष, प्रथम उपाध्यक्षज्यूले भने जस्तो अब 2020 भ्रमण वर्षको कुरा आइरहेछ। हामीसित लग्जरियस रुम भनेको गोर्खामा करिब करिब 300 रुम छौँ हामी, जम्मा 300 रुम छौँ। 300 रुमलाई प्रमोट गरेर बढाउने कुरो त कता हो कता हो। अझै पनि राजनीतिक खिचातानी, स्पेसल्ली राजनीतिक खिचातानीले गर्दाखेरि हामी बाँडिएको अवस्था छ। राजनीति नर्मल्ली बालिग मताधिकार भएपछि 18 वर्ष पुगेपछिको नागरिकले एउटा मान्छेलाई भोट हाल्छ, एउटा पार्टीलाई भोट हाल्छ। नेपालको कसमा होइन, वर्ल्डमै एउटा भोट नहाल्ने मान्छे कोही पनि छैन। तर त्यो भोटिङ चाहिँ र राजनीति भन्ने कुरो चाहिँ जम्मा एक दिनको हुनु पर्यो। चुनावको दिन 5 वर्षमा एकपटक चुनाव आउँछ, त्यो चुनावमा एक दिन तपाईँको मत हालेपछि त्यो सकियो, त्यसपछि तपाईँ हामी व्यवसायी हो। व्यवसायलाई प्रमोट गर्ने कुरामा, व्यवसायलाई सफल बनाउने कुरामा तपाईँ हामी दत्तचित्त भएर लाग्नुपर्छ, त्यसमा दुई मतै छैन। अर्को कुरा गोर्खाको तपाईँको करिब करिब पर्यटनको कस्टमा यो धादिङको बाटो खुलेपछि गोर्खाको मनासलु पदमार्गमा जाने पर्यटकहरू गोर्खा एकजना पनि आउँदैनन्।
तपाईँको 30 किलोमिटर हामीबाट गोर्खाबाट आउँदाखेरि 30 किलोमिटर बाटो बढी पर्छ। काठमाडौँबाट फुर्के खोला, फुर्के खोलाबाट धादिङ बेसी हुँदै त्यताबाट आरुघाट निस्किन चाहिँ र तपाईँको काठमाडौँबाट गोर्खा बजार हुँदै आरुघाट जाँदा 30 किलोमिटर बाटो फरक पर्छ। त्यसले गर्दाखेरि सबै पर्यटकहरू तपाईँको उताको बाटो हिँड्न थालेछन्। सबै पर्यटकहरू बिचमा चाहिँ धादिङ बेसी आरुघाटको बाटो पिच भइरहेकाले डिस्टर्ब थियो। अहिले करिब करिब बाटो सञ्चालन भइसकेको छ। त्यसलाई चाहिँ हामीले पहिला राजेन्द्र बजगाई दाई टानको महासचिव हुनुहुन्थ्यो ट्रेकिङ एसोसिएसनको, त्यसमा चाहिँ त्यो रुट चाहिँ कम नर्मल्ली गोर्खाको पदमार्ग जानुपर्ने मान्छेलाई गोर्खाको बाटो भएर चाहिँ जाने वातावरण चाहिँ गरिदिनुहोस्। गोर्खाको बाटो भएर जाँदा ठिक छ, गोर्खा बसे बस्नुहुन्छ, नबसे बस्नुहुन्न, कम्तीमा गोर्खामा एउटा टुरिज्मको फ्लो त हुन्छ भनेर चाहिँ कुरा राखेका थियौँ। त्यो पनि त्यो गर्न सक्नु भएन, त्यो गराउनु भएन। त्यसले गर्दाखेरि अब हामीले टुरिज्मको लागि 2020को लागि कसरी के गर्न सकिन्छ त भनेर यो चाहिँ अन्तर्क्रिया कार्यक्रम एकदमै राम्रोसित चाहिँ सफल बनाउन पर्यो। बिचमा चाहिँ अधिवेशनमा असन्तुष्ट भएको साथीहरू पनि बसेर यसलाई चाहिँ प्रमोट गरेर अहिले अब होटलमा एकदम अस्वस्थ प्रतिस्पर्धा भइरहेछ। नयाँ बजारको त विशेष गरेर बढी नै कुरा आइरहेको हुन्छ। अब तल्लो भेगमा पनि अलिकति अस्वस्थ प्रतिस्पर्धा अहिले देखिरह भन्ने खालको कुरा छ। यसलाई चाहिँ व्यवस्थित गरेर होटलको नर्मल्ली करिकुलम एउटा तपाईँको यो क्लासको, यो क्लासको, यो क्लासको गरेर होटलको क्लासिफाई गरेर नर्मल्ली यो क्लासको होटलमा यतिसम्म खाना त हामी ठुलोदेखि सानो होटलसम्म एउटै छ। खाना त चामल किन्दा ठुलो होटललाई पनि उयो, सानो होटललाई पनि उयो, खानाको विषयमा केही फरक परेन। सुताइको विषयमा, लजिङको विषयमा चाहिँ होटलको एउटा स्ट्यान्डर्ड अनुसार क्लासिक गरौँ भनेर भन्ने खालको कुरा पनि भाइचन्द दाइले गर्नुभएको थियो सरसर्ती। अब त्यही अहिले कुरा आएको जस्तो मनकामनाको गेस्टलाई कम्तीमा एक दिनमा अस्ति म गएको थिएँ मनकामना, 7000 मान्छेले केबल कार चढे रे। एक दिनमा 7000 मान्छेले केबल कार चढ्दाखेरि त्यसको 1% मान्छे मात्रै गोर्खा ल्याएर चाहिँ वान नाइट स्टे गराउन सकियो भने त्यसले प्रमोट हुन्छ। त्यसले गर्दाखेरि सरसर्ती हामी बसेर एउटा प्लानिङ गरौँ। हामी प्लानिङ गरेर एउटा 5-7वटा एउटा बुँदा तपाईँको तयार गरौँ। त्यो बुँदा लिएर 11वटा गाउँपालिका, नगरपालिकाको प्रमुख, उद्योग वाणिज्य सङ्घ, च्याम्बर अफ कमर्स बसेर एउटा प्लानिङ गरौँ। प्रदेश सरकारमा जानुपर्ने प्रदेश सरकारमा जाऊँ, केन्द्र सरकारमा जानुपर्ने केन्द्र सरकारमा गएर गोर्खाको पर्यटनलाई विकास गरौँ। यो त 1616देखि इतिहास बोकेको गोर्खाको तपाईँको आज यो अवस्था छ। केही कुरा चाहिँ राजनीतिक दलको इच्छा शक्ति नै भएन र यहाँको पुरानो धीर्जबहादुर काका जस्तो मान्छेको भिजनले पनि काम गर्न यहाँ चाहिँ तपाईँको चाहिँ को ठुलो भन्नेको अलिकति लडाइँले गर्दाखेरि यहाँको गोर्खाको विकास देखिएन खासै। तपाईँको आयो अहिले घुम्ने भने 3 वर्ष भयो तपाईँको अहिलेसम्म यहाँको राजनीतिक दलले फलो गरेर मन्दिर तपाईँको अहिलेसम्म जग लाउन सकेको छैन होइन। तपाईँको त्यही एउटा घुम्न लायक अहिले भनेको एउटा म्युजियम छ, म्युजियम आधी घन्टा घुमेपछि सकियो।
स्थलहरू बुझ्न सकिँदैन। त्यसकारण सबभन्दा हामीसँग छ हाम्रो, किनभने हरेक ढुङ्गा ढुङ्गामा इतिहास छ, हरेक भन्ज्याङ भन्ज्याङमा इतिहास छ, हरेक कोटहरू छ। यी सबैको परिचय दिनको निम्ति गोर्खा परिचय पुस्तिका चाहिँ होटल सङ्घले तुरुन्तै निकाल्न जरुरी छ। र अर्को कुरा गाइड, एउटा कमिटी होटल व्यवसाय सङ्घले मात्रै भए पनि एउटा गाइड राख्नु पर्यो, दुई तिनवटा गाइड जसको एउटा मासिक यति श्रम दिने गरेर गोर्खाको बारेमा कुनै टुरिस्ट आएर ल हामीले घुमाइदिनु, त्यो हामीले उसलाई पारिश्रमिक कति लिने हो त्यो लिएर त्यो चाहिँ गर्नु अति आवश्यक छ। र हामी पर्यटकीय दृष्टिकोणले गोर्खा चाहिँ इतिहासलाई धेरै कुराहरूले हामीले परिचय गर्न कोसिस गऱ्यौँ। राजनीतिवालाहरू पनि आए, मन्त्रीहरूले भने यहाँ त गोर्खा पर्यटकै सबभन्दा मेन आयो भनेको पर्यटकै हो भन्छ, तर आएर गर्ने चाहिँ नीति नियमहरू चाहिँ केही फलो गरे आउँदैन। म अस्ति मात्रै काठमाडौँ गएँ र मैले नारायणकाजी श्रेष्ठजीसँग मैले भेटेँ, किनभने उहाँसँग भेट्ने मेरो क्याम्पसको बारेमा कुरा थियो। र गएर भेट्दाखेरि उहाँले शिखर डाँडामा गुरु गोरखनाथको चाहिँ गुठी जुन छ त्यो 1400 रोपनी जग्गा त्यहाँ रहेछ र त्यसलाई एउटा पर्यटकीय रूपमा गभर्मेन्टले नै सत्तलहरू निर्माण गरिदिने, आएका धार्मिक स्थलहरूको चाहिँ शब्द पुराणहरू लाउने ठाउँहरू पनि बनाइदिने, त्यसमा होटेलहरूको पनि व्यवस्था गरिदिने अनि पानीको पनि राम्रो व्यवस्था गरिदिने प्लान बनाउनु खोजेको कस्तो हुन्छ होला भनेर त्यो त तपाईँले पनि कल्पना मात्रै गर्नुभयो होला। त्यो कल्पनालाई यथार्थ गर्न तपाईँ कोसिस गर्नु। कल्पना गर्ने गोर्खामा धेरै निस्किए। गुरु गोरखनाथका चेलादेखि लिएर पृथ्वीनारायण शाहको विभिन्न विभूतिहरूलाई पनि उहाँले लिएर काठमाडौँ आउनुभयो। अब तपाईँहरू सबै काठमाडौँ बस्नुहुन्छ, काठमाडौँ बसेर गोर्खा पुग्दा गोर्खाको बारेमा सोध्नुहुन्छ। तर गोर्खालाई कति बन्दीपुरको साथीहरू चाहिँ म पढ्दाखेरि के भन्नु भने गोर्खाली भने 7 माने हो भन्थ्यो। किनभने त्यो 7 मानेसम्म मात्रै गोर्खा बस्ने हो, त्यो 8 माने पुगे सबै काठमाडौँ जान्छ। एउटाले अर्को गोर्खा राम्रो बनाउँ भन्ने प्लान बनाउन सक्दैन गोर्खालीहरू भन्थे त्यो पुराना एउटा अनुभवी मान्छेहरूले। अहिले पनि हामीले त्यो अनुभव गर्छौँ। अलिकति पैसा भयो कि काठमाडौँ गएर घर किन्ने, अनि जग्गा किन्ने, भएको पैसा जति काठमाडौँ लगेर राख्ने, अनि यहाँ के प्लान बनाउने, के नीति बनाउने, के नियम बनाउने। त्यसैले यो कुरालाई युटिलाइज गर्नको निम्ति होटल व्यवसाय सङ्घको चाहिँ ध्यान जाओस्। र होटल व्यवसाय खोल्दैमा होटल चल्ने होइन। जस्तो मैले तपाईँको 2034 सालमा होटल गोर्खा बिसौनीको कल्पना गरेँ, नाम राख्ने मात्रै कतिजना अध्ययन गरियो होला। मैले होटल गोर्खा बिसौनी नाम राख्दाखेरि नारायणघाटमा एउटा होटल बिसौनी राखेको थियो र उसँग सल्लाह गरेँ म अब 2 महिनामा दुई वर्षमा म बन्द गर्छु यो होटल, किनभने त्यहाँ 3-4जना पार्टनरहरू रहेछ, पार्टनरको राय नमिलेपछि तपाईँहरू नाम राख्नुहुन्छ भने यो राख्न सक्नुहुन्छ भनेर हामीले रजिस्टर गर्दाखेरि होटल गोर्खा बिसौनी नाम राखेर गऱ्यौँ। तर बिसौनीको नाम राखिसकेपछि बिसौनीले उही खुल्ने, आएको मान्छेलाई राख्ने, बास बसाउने भन्दा अरू व्यवस्था गर्न सक्ने स्थिति भएन। भनेपछि यसो शैक्षिक स्तरका मान्छेहरू जो चाहिँ पुराना लेखकहरू गोर्खाको इतिहासको बारेमा परिचय दिने, गोर्खाको भूमिका बारेमा परिचय दिने, दरौली भनेको दी भनेको मगर भाषाले खोला हो, दरौलीसम्मको प्रख्यात परिचय त हामी दिन सकेका छैनौँ। राम शाहले चौतारीबाट यो दरौलीको धर्मनदी भन्ने नाम राख्नुभयो। धर्मनदीको नाम राखेर उहाँले न्याय गर्ने चौतारीबाट त्यो धर्मनदीले सकोस् भनेर क्रिया हालेपछि अनि उसलाई चाहिँ मिना दिने प्रथा पनि चल्यो। यी कुराहरू तपाईँको अहिलेसम्म हामीले बाहिर ल्याउन सकेका छैनौँ। त्यो खालि उही राजा दरबारको तरबार, राजाको चाहिँ थोत्रो कुर्सी ल्याएर त्यहाँ हामीहरूले राखेका छौँ।
के हो। र आज हामी विश्वमा जहाँ गए पनि हामी गोर्खालीको नामबाट चिनिन्छौँ, जो कि इतिहास यस गोर्खा जिल्लाबाट सुरु भएको छ हामी नेपालीको। र यस जिल्लालाई र यहाँका व्यवसायलाई, यहाँको इतिहासलाई, यहाँका धार्मिक स्थानहरूलाई, यहाँका पर्यटकीय क्षेत्रहरूलाई हामीले प्रबन्ध गर्न नसकेको, यहाँको विकास गर्न नसकेको कारण के त भन्दा हामी चाहिँ एकजुट छैनौँ, हामीमा एकीबद्धता छैन। तपाईँ हामी व्यवसाय गरेको, लगानी गरेको, म पोखरामा आउँदाखेरि मैले एउटा सानो इतिहास भन्छु। मेरो भर्खर मात्र मैले चाहिँ चिप्लेढुङ्गामा होटल सुरु गरेका थिएँ र त्यति बेला द्वन्द्वकालीन स्थिति थियो र मेरो आडामा दुई चारवटा होटल थिए, एउटा गुरुङको थियो, एउटा थकालीको थियो। र एकचोटि एउटा विद्यार्थी ग्रुप म कहाँ खाना खान आयो र मसँग 20जनालाई पुग्ने भात थियो, 5जनालाई खाना पुगेको थिएन। र त्यो 5जनालाई खाना पुगेन भन्ने मेरो आडाको होटलको गुरुसिंह दुईको बेला उसले थाहा पाएछ। उहाँले आएर के भन्नु भने, भाइ म कहाँ 5जनालाई भात छ, त्यो भात मैले बेलुका फाल्नुपर्छ, तपाईँ कहाँ 20जनालाई छन्, 5जनाको उता ल्याएर खुवाउनु न, भोलि आवश्यकता पऱ्यो भने त मैले पनि त यहाँ लगेर चलाउँछु नि। अब अहिले के त्यसले के देखाउँछ त नि भन्दाखेरि व्यवसाय कतिको सक्षम छ। यदि त्यो ग्रुपलाई त्यो दिन यहाँ खाना छैन, तपाईँलाई खाना बनाउनुपर्छ, समय लाग्छ भनेको त्यो ग्रुप त्यो चाहिँ ग्राहकहरू फर्केर पनि त्यहाँ आउँदैन, त्यहाँ त खाना पाउँदैन भन्नु। एकचोटि आएको कस्टमरले सेवा र सुविधा पाएन भनेदेखि त्यो कहिले पनि उसले भन्छ त्यहाँ त छैन, त्यहाँ नजाउँ हो भन्ने हुन्छ। र उहाँले मलाई त्यो एउटा चाहिँ नि मैले अझै पनि त्यो मेरो शिक्षाको हिसाबले ल्याएको छु र मैले 5जनालाई ल्याएर त्यो 25जनालाई खाना खुवाएँ, पैसा मैले राखेँ। भोलिपल्ट उहाँ दिदीकोमा चाहिँ पाहुना आयो, भात पुगेन, छिमेकीमा होटल छ, आउनुहुन्छ भाइ खाना बच्या छ, छ दिदीलाई जानुहोस्, किनभने बेलुका त बासी हुन्छ। हामी जति मिलेर मिल्न सकेनौँ भने हामी व्यवसाय सक्षम व्यवसाय हुनौँ र एक आपसमा रिसी पनि गर्ने होइन, किनभने व्यवसाय हामी गर्ने हो भने व्यवसाय गर्नुको लागि तिनवटा कुराको अति आवश्यकता छ र सक्षम व्यवसाय हो। र अहिले के छ त भन्दा अस्वास्थ्य प्रतिस्पर्धा। अस्वास्थ्य प्रतिस्पर्धा कस्तालाई भनिन्छ भने जेबमा पैसा छ, अघि हाम्रो विश्वको सञ्चालक दाइले भन्नुभयो, उहाँ धेरै अग्रज हुनुहुन्छ, धेरै अनुभव यो क्षेत्रमा उहाँले चाहिँ बिताइसक्नु भएको छ, धेरै अनुभव रहेछ र हामी उहाँको अगाडि केही पनि होइन, हामीलाई भन्न पनि लाज लाग्यो, तर आफ्नो चाहिँ एउटा अनुभव मात्रै सेयर गरेको। व्यवसाय गर्ने मान्छेलाई तिनवटा कुराको आवश्यकता छ। एउटा चाहना हुनु पऱ्यो, पैसा भएर मात्रै भएन, एउटा उद्देश्य हुनु पऱ्यो, एउटा मेहनत। हामी व्यवसाय त सञ्चालन गर्नु, कुनै पनि चाहिँ व्यवसाय गर्नुहोस्, व्यवसायको प्रकृति एउटै हुन्। व्यवसाय व्यापार गर्ने तरिका, व्यवसाय गर्ने तरिका सबैको एउटै हो, चाहे त्यो होटल व्यवसाय होस्, चाहे त्यो फर्निचर होस्, चाहे फ्यान्सी होस्, चाहे कस्मेटिक होस्, सबैको एउटै प्रकृति हो, एउटै व्यवसाय गर्ने तरिका, एउटै व्यापार गर्ने तरिका एउटै हो। त्यसकारण हामी जबसम्म एकजुट हुन सक्दैनौँ, जबसम्म सबै व्यवसायले सबैको भलो चाहँदैनौँ, तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ।
त्यसरी सबैले आजको कार्यक्रममा सहभागी भई कार्यक्रम सफल बनाउनु भएकोमा धन्यवाद साथ ज्ञापन गर्दै आजको यो कार्यक्रम प्रथम सत्र अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद।